हेलो गाइज, आज म कपिलवस्तु जिल्लामा रहेको बाटगङ्गा 8 मा पर्ने एउटा नर्सरीमा आएको छु, जुन ठाउँमा विभिन्न किसिमको बोट बिरुवा, त्यसमा देख्न सक्नुहुन्छ फुल ढकमक्क फुलेको एकदम मनमोहक दृश्य देख्न पाउँछ यहाँनिर। यहाँ हाम्रै किसान दाजुभाइहरूले आफै उत्पादन गर्नुभएको बिरुवाहरू यहाँ चाहिँ उपलब्ध हुन्छ। एकदमै आफ्नै गाउँठाउँमा परिश्रम गरिराख्नु भएको छ। यहाँ विभिन्न किसिमको बिरुवाहरू देख्न सक्नुहुन्छ, बेलौती, यो फुलहरू, यो फुलको नाम मलाई थाहा छैन तर मैले देखाउँदैछु है। अनि यता देख्नुहुन्छ बेगन बेली भन्ने, यो फुलको नाम चाहिँ बेगन बेली। एकदमै रोचक छ यहाँको दृश्य, यस्तो मजाको फुलिरहेछ यहाँ चाहिँ। हेर्नुहोस् है, यो बिरुवाहरू सबै यहाँ चाहिँ किन्न पाउँछ। यहाँनिर यस्तो छ फुल, यस्तै। म चाहिँ आज यहाँ भिजिट गर्दै गर्दै आएको, यता नि फुलिरहेको छ। त्यसपछि यहाँ यतापट्टि रोचक कुरा त यहाँनिर चाहिँ एकदम सब्जीको बिरुवाहरू पनि पाउँछ। यहाँ देख्नुहुन्छ खुर्सानी, यो पुरै खुर्सानी हो गाइजहरू, खुर्सानी। यहाँनिर पनि सबै फुलै फुल छ होइन। अनि अब यतापट्टि मैले देखाउँछु, यता नि फुलकै बिरुवा छ। यो चाहिँ नयाँ बिरुवा लाउँदै हुनुहुन्छ यहाँनिर यस्तो। यो चाहिँ अब बेमौसमी करेला। त्यसपछि यता पनि बिरुवा छ फुलको। यो मनी प्लान्ट जस्तो छ, यो के हो थाहा भएन। यो बिरुवाको पनि मैले चिन्न सकिनँ के हो होइन। यो चाहिँ स्ट्रबेरी, एकदम धेरै बिरुवाहरू छ गाइजहरू। यहाँपट्टि हेर्नुहोस्, यो के भन्छ गुरुडौली, यति राम्रो फुलिरहेछ नि त, एकदम राम्रो फुलिरहेछ। यो चाहिँ कुरिलो गाइज, कुरिलोको बिरुवा चाहिँ एकदमै स्वास्थ्यको लागि एकदम राम्रो। यो नेपालमै सबैभन्दा महँगो सब्जीको रूपमा ल्याइन्छ यसलाई। यो बिरुवा पनि यहाँनिर पाउँदो रहेछ। यो पनि फुल सबै। यो चाहिँ फेरि मुरुङ्गा, मुरुङ्गा पनि एकदमै राम्रो सब्जी हो। यो नेपालको नम्बर 1 मा पर्छ यसको सब्जी। यसको पात पनि औषधि हुन्छ। अनि यो एकदम यो पछि बिरुवाको लागि तयारी भइसकेको रहेछ। अब म उतापट्टि जाँदैछु गाइजहरू। पछाडिपट्टि एकदम धेरै प्याजको बिरुवा छ, खेतैभरि छ प्याजको बिरुवा होइन। अब म चाहिँ तपाईँलाई प्याजको बिरुवा देखाउँछु। यतापट्टि यहाँ हाम्रो भाइले प्याज गोड्दै हुनुहुन्छ होइन, एकदम तयारीमा छ। हेर्नु त, प्याजको बिरुवा यहाँबाट उहाँसम्म छ है। कसैलाई चाहिन्छ भने आउन सक्नुहुन्छ। यो प्याजको बिरुवा यो राम्रो जातको बिरुवा हो अरे। यो म चाहिँ लिन भनेर आएको अहिले, एकदमै राम्रो छ। अनि भाइ के छ खबर
ठिकै छ नि दाजु, हजुरलाई?
यहाँ? ल भनिदिनुहोस्, तपाईँकै मुखबाट सुनौँ, के के को बिरुवा पाउँछ त। अब मैले सबै नामै जानेन, यहाँ कागज यति धेरै छ है।
यहाँ हाम्रोमा यहाँ तरकारीहरूदेखि लिएर फलफुल फुलहरू सबैको बिरुवा पाइन्छ। मिलाएर सुपथ मूल्यमा दिने गरिन्छ हामीहरूले।
अलिक चिच्चाएर बोल्नु त,
हजुर, यहाँ फलफुल तरकारी सम्पूर्ण प्रकारको बिरुवाहरू पाइन्छ यहाँ।
जस्तो नाम भन्नु न हल्का मोटामोटी।
हजुर, कसको फलफुलहरूको? यहाँ तपाईँको कागतीहरू भयो, आँपहरू भयो, लिची भयो, एभोकाडोहरू भयो, सुन्तला, स्याउ, बेलौतीहरूदेखि लिएर लगभग हरेक किसिमका फलफुलका बिरुवाहरू आवश्यकता अनुसार मगाउन पनि सकिन्छ, माग अनुसार।
यहाँ चाहिँ बेमौसमी के भन्छ अरे बोयर होइन, ठुलो खालको एप्पल जस्तो फल्ने, स्याउ जस्तो हो।
हजुर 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 हजुर
त्यो बोयरको बिरुवा पनि देखेँ क्या मैले, यहाँनिर छ गाइजहरू, हेर्नु है।
हजुर बोयर यस्तो छ
ए यहाँ चाहिँ
यो वर्षको दुईचोटि फल्छ यो भयो।
दुईचोटि फल्ने अरे,
जस्तै एक लट यहाँ फलिरहेछ यो होइन, यो सानो बिरुवा पोलीमा छ यो, अनि त्यसपछि अर्को दानो लाग्दैछ,
फुल्ने रहेछ यहाँनिर।
दुई लट पाक्छ यो फल्ने पनि गर्छ।
एक वर्षमा दुईचोटि फल्ने अरे गाइजहरू है। अनि यो
दानो पनि ठुल्ठुलो हुन्छ। यहाँ बिरुवा किन्न मान्छेले यहाँ टिक्ने ओर्ने गरेको कारणले गर्दाखेरि यहाँ भ्याइसकेको छ।
यहाँ फेरि कागती एकदम धेरै रहेछ, एकदमै हेर्नुहोस् है। ल प्याजको खेती नै छ कि यहाँनिर चाहिँ बिरुवा है। यो चाहिँ यहाँ चाहिँ एकदम अहिले तयारी अवस्थामा छ बिरुवा प्याजको। यहाँ चाहिँ कसलाई चाहिन्छ किनेर लान पनि सक्नुहुन्छ है। म चाहिँ अहिले यसो घुम्दै आउँदै थिएँ, यहाँनिर हेर्नुहोस् है, काउली खेती, बन्दा खेती पुरै छ। यहाँनिर चाहिँ मुला, त्यहाँ पारि धनियाँ पनि छ है।
हेर्नुहोस्, मिठो घाम लागेको छ, पारिलो घाममा प्याजको बिरुवा एकदमै तयारी अवस्थामा छ। जे होस् आफ्नै गाउँठाउँमा यस्तो गरेको देख्दाखेरि खुसी लाग्यो है मलाई त। फेरि यहाँ चाहिँ दाजुभाइ बयर यहाँ नि फलेको रहेछ गाइजहरू। यो फेरि ऊ होला अङ्गुरको बिरुवा पनि रहेछ यहाँ, धेरै किसिमको रहेछ। मैले यहाँ नदेखेर हो, यहाँ बयर फलिसकेको रहेछ। मलाई त खुसी लाग्यो कि, मलाई थाहा पनि थिएन यहाँ यस्तो छ भनेर, तर आज म सोध्दै सोध्दै आएको। एकदमै मनमोहकै दृश्य छ गाइजहरू। ल म चाहिँ मेरो क्यामेरामा कैद गर्न सफल भएँ। अब हाम्रो आफ्नै ठाउँको भाइहरू एकदमै मेहनती रहेछन् कि, दुईजना दाजुभाइ रहेछन् यहाँहरू होइन। अनि अब म चाहिँ यहाँनिर आएको बेलामा यस्तो हेर्नु चाहिँ फुल फुलिरह। हजुरले के को बिरुवा राख्दै हुनुहुन्छ यहाँनिर?
यो करेलाको बिरुवा,
यो बेमौसमी होइन, कुन जातको करेला हो यो?
यो पाली जातको करेला।
पाली जातको भनेपछि त धेरै फल्ने जात हो यो।
हजुर, यो एउटा बोटमा 20-30 किलोभन्दा पनि धेरै फल्छ अझै।
20-30 किलो एउटा बोटमा फल्छ यो करेलाको जात। ल यो कहिलेसम्म तयार हुन्छ यो?
पोहोर यो त अब 1.5 महिना, 1 महिना 1.5 महिनापछि
1.5 महिनामा चाहिँ रोप्ने भइसक्छ यो, किनभने उम्रिसकेको रहेछ।
कता कतिले त लगभग 60-70 किलोदेखि 1 क्विन्टल पनि फलो भन्दै आउन यो करेला एउटा बोटबाट।
एउटा बोटबाट फल्न पनि सक्छ, त्यस्तो मल भएको ठाउँमा भयो भने फल्छ है गाइजहरू। मल र पानी एकदम, अनि त्यसपछि घाम एकदम मिल्न पर्यो, त्यस्तो ठाउँमा चाहिँ एकदमै धेरै फल्छ यो बिरुवा। एकदमै राम्रो लाग्यो मलाई। यहाँ स्ट्रबेरी फलिसकेको छ, यो स्ट्रबेरी हो कि हो यो स्ट्रबेरी। अब म चाहिँ यो कुरिलोको बिरुवा पनि लिएर जानु पर्ला। हेर्नु चाहिँ यति सानो बोटमा कागती, यति सानो बोट छैन, कागती हेर्नु त यस्तो फलिरहेछ गाइजहरू। यस्तो गमलामा नि हुने रहेछ कुरिलो, हेर्नुहोस् यो गमलामा। म फेरि यहाँहरूको प्याज खेतीमा हिँड्दैछु गाइजहरू, यस्तो हिँड्दै हिँड्दै हो माथिसम्म छ। अब कति हेर्नुहोस् है, यहाँ वरिपरिको वातावरण यस्तो छ होइन, वातावरण यस्तो छ वरिपरि। यो बिरुवा चाहिँ अलिक तयार भएको छैन, अब अलि दिनमा हुन्छ यो। वही माथिसम्म रहेछ प्याजको बिरुवा, धेरै नै छ गाइजहरू प्याजको बिरुवा। ल को कोलाई चाहिन्छ प्याजको बिरुवा? एकदमै राम्रो गर्नुभएको रहेछ है यहाँनिर। म प्याजको बिरुवा देखेर दङ परेँ क्या। हामी बजारमा युरिया हालेको बिउ किन्न भन्दा आफ्नै किसान दाजुभाइले उत्पादन गरेको यो बिउ सबैले प्रयोग गरौँ होइन। यो चाहिँ बाह्रगङ्गा 8 मा पर्छ यो, लौगैबाट अलिकति भित्र यो मुर्मी जाने बाटोमा रहेछ यो। एकदमै राम्रो दृश्य लाग्यो यहाँको साथीहरू। एकदमै तयारी अवस्थामा छ प्याजको बिरुवा गाइजहरू। प्याजको बिरुवा एकदमै तयारी अवस्थामा, हेर्नुहोस् है गाइजहरू, प्याजको बिरुवा आँखालाई नभ्याउने ठाउँमा छ। यस्तो मनमोहक र रोचक दृश्य हेर्नुहोस् है, जता हेऱ्यो त्यतै प्याजकै बिरुवा छ गाइजहरू। उहाँ भाइले चाहिँ धमाधम प्याज गोड्दै हुनुहुन्छ होइन, एकदमै राम्रो लाग्यो मलाई। अब यता हेर्नुहोस्, यता फेरि उहाँहरूकै हो, उहाँहरूले नै गरेको यो फुल खेती, यहाँबाट उहाँसम्म फुल खेती है। एकदमै राम्रो फुलिरहेको छ यो तिहारको बेलामा। यो सानोदेखि नै फेरि यो पनि प्याजको बिरुवा हो। फुल खेती यस्तो मजाले भइरहेछ। म चाहिँ नजिकै गएन, परैबाट म देखाउँदैछु है गाइजहरू। फुल खेती एकदम राम्रो छ है फुल खेती।